सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी दाङको घोराई आइपुगेका छौँ। आफ्नो भाइ हराएको एउटा घटना लिएर उहाँ आदरणीय दाई आइपुग्नु भएको छ। 2060 सालदेखि दाङको लमैबाट सम्पर्कविहीन आफ्नो सहोदर भाइ हराएको पीडामा हुनुहुन्छ। उहाँहरू फ्यामिली हुनुहुन्छ आफ्नै, उहाँ आफ्नो देवर हराएर, उहाँ आफ्नो भाइ हराएर आउनु भएको छ। एउटा प्रिय मान्छे, एउटै आमाको कोखबाट यो सुन्दर संसारमा जन्मिएको प्रिय सहोदर भाइ हराउँदाको पीडामा यो परिवार छ। 23 वर्ष अगाडिदेखि सम्पर्कविहीन, 23 वर्ष भयो हराएको, केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो, बुझ्यो, खोज्नुपर्ने सबै प्रयास गर्यो, तर कहीँ कतैबाट भाइको अत्तोपत्तो हुन सकेन। छ छैन, कि लास कि सास, केही नपाएर एउटा दाइ भाउजूको मन तडपिएको छ। बा आमा परिवारका अन्य मान्छेहरूको मन त्यत्तिकै तडपिरहेको छ। आफन्तहरू पीडामा हुनुहुन्छ। उहाँको तस्बिर सबै सार्वजनिक गरेको छु। कतै उहाँका बारेमा कसैलाई केही घटना यो केही भएको छ, उहाँ हुनुहुन्न, कतै केही भयो, कसैलाई केही जानकारी छ भने भनिदिन आग्रह गर्छु। हजुरलाई नमस्कार है सर, हजुरको शुभ नाम?
म नवीन पोखरेल, प्युठान खैरा।
नवीन पोखरेल। हजुरको घर? प्युठान खैरा।
प्युठान खैरा।
हालको बसाइ?
अहिले प्युठान पनि छ, यहाँ घोराईमा पनि छ।
घोराई बस्नुहुन्छ।
हजुर।
भाइको नाम?
कैलाश पोखरेल।
कैलाश। कैलाश हराएको 2060 सालदेखि।
2060 साल कार्तिक 27 गते।
कसरी सम्झिनुहुन्छ त्यो दिन, हराएको दिन कसरी सम्झिनुहुन्छ?
हराएको भनौँ दिनभन्दा अघिल्लो दिनसम्म भाइ म दाङ जान्छु भनेर चाहिँ लमै आएको हो। त्यसपछि अत्तो पत्तो छैन। तिहारको तेस्रो दिन, जुन तिहार अन्तिम तिहार रहेछ, अहिलेसम्म कुनै अत्तो पत्तो पाउन सकिएको छैन।
विवाह त भएको थिएन?
विवाह भएको थिएन।
कति वर्षको त्यतिखेर उहाँ?
ब्याचलर सकेर मास्टर पढ्नेको लागि अब काठमाडौँ जाने तयारीमा थियो।
बुवाको नाम? तपाईँहरूको बुवाको नाम?
यज्ञमणि पोखरेल बुवा, आमा शान्तादेवी पोखरेल।
आमाको नाम? अरू दाजुभाइ कतिजना, दिदीबहिनी?
एउटा भाइ, दिदीबहिनी छैन, हामी तीन भाइ, म जेठो, माइलो र भाइ कान्छो।
कान्छोको नाम? कान्छो हराउने कान्छो?
होइन, माइलो भाइ कैलाश पोखरेल।
माइलाको नाम फेरि भन्नुहोस् त। कैलाश। उहाँको अरू बोलाउने त्यस्तो अरू केही नाम थियो र?
अरू त्यस्तो केही छैन, कैलाशै हो।
कान्छाको नाम?
हिमाल पोखरेल कान्छो भाइ।
केही भन्न चाहनुहुन्छ कैलाशलाई?
कैलाश अब जहाँ छ, यदि छ भने बुवा आमा सम्पूर्ण परिवारको लागि एकचोटि आइदियोस्, त्यही छ हाम्रो कामना। आमा बुवा सधैँ तडपिरहनु भएको छ, सधैँ रोइरहनु भएको छ, हामी सधैँ रोइरहेछौँ भाइको माया ममता।
आज एउटा परिवार पीडामा दाई आफै पनि एउटा सामाजिक रूपमा कर्म गर्ने एउटा समाजको असल व्यक्तित्व हुनुहुन्छ। उहाँले समाजका लागि आफ्नो तर्फबाट पुण्य गुण लगाइरहनु भएको छ। बा आमा अलि गाउँ भएको कारणले तत्काल यहाँ आउन सम्भव भएन। हामी आएको खबर थाहा पाइसकेपछि आउनुभयो, मैबाट प्रयास हुन्छ कि भनेर गर्नुभयो। अब बा आमालाई प्युठानबाट बोलाउने कुरा सम्भव पनि छैन, हाम्रो घोराईको बसाइ लामो पनि छैन। त्यस कारणले उहाँकै यो विषयलाई जोडेको छु। हुनुहुन्छ भने आइदिनुहोस्। तपाईँको आमा सम्मानको भाउजू अहिले तपाईँलाई खोज्न आउनु भएको छ। एउटा देवर बाबु आज सम्पर्कविहीन भएको एउटा घटनाले सिँगो उहाँलाई पनि पीडा भइरहेको छ। कतै भएको भए आज देवर भाउजू कति राम्रो सम्बन्ध, एउटा परिवारको इज्जत गौरव हो नि त। देवर हुँदा कति रमाइलो, एउटा भाउजू एउटा परिवारको खुसी देख्न पाउनुहुन्थ्यो, त्यो पनि राम्रोसँग देख्न पाउनु भएको छैन। हजुर नमस्कार है, के भन्न चाहनुहुन्छ?
हजुर
हजुरको शुभ नाम?
मेरो नाम इन्दिरा पोखरेल।
देवरलाई के भन्नुहुन्छ कतै भएको भए?
भएको भए जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यदि राम्रो अवस्थामा भएको भए पनि म यस्तो अवस्थामा छु, म सुखी छु, राम्रै छु भन्नु पर्यो। यदि दुखी भएको अप्ठ्यारो अवस्था भए पनि अब जहाँ हुनुहुन्छ खबर गर्नु पर्यो, जहाँ हुनुहुन्छ जसरी भए पनि परिवारको उसमा सम्पर्कमा आउनु पर्यो भन्न चाहन्छु।
बुवा आमा घरमा हुनुहुन्छ।
बुवा आमा घरमा।
प्युठान हजुरको कुन गाउँ?
प्युठान नगरपालिका वार्ड नम्बर 1 खैरा।
खैरा।
हजुर।
बा आमा अलि वृद्धावस्था पुग्नुभयो, कति उमेरको हुनुहुन्छ?
बुवा अब 70 वर्षको बुवा हुनुभएको छ।
भनेपछि हरेक दिन बा आमाले उहाँलाई नै सम्झिने, कैलाशलाई सम्झिने।
एकदम एकदमै। हरेक अब अवस्थामा, हरेक चाडपर्व आउँदा सबै भाइ भतिजाहरू सबै त्यहाँ पुग्छन्, उसका सँगसाथी जान्छन्। त्यो अवस्थामा सधैँ आमा रुनुहुन्छ।
कहाँ पढ्नु भएको थियो त्यतिखेर यहाँ?
यहाँ महेन्द्र बहुमुखी क्याम्पस गोराईमा।
यहीँ घोराइमा।
घोरामा। एकदमै आदरणीय कैलाश दाई, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने सम्भवतः आफ्नो दाईलाई त चिन्नुहुन्छ, भाउजू परिवारलाई चिन्नुहुन्छ होला। तपाईँ आज आइदिनुहोस्। एउटा परिवारको गौरव हो, इज्जत हो, पढ्यो, राम्रो गर्यो, अब भाइले राम्रो गर्छ, भाइको राम्रो हुन्छ भनेर एउटा खुसी भएको परिवार हजुर हराएका दिनदेखि चिन्तामा छ। कहीँ अप्ठ्यारो परेर कसैसँग त्यस्तै समस्या परेर हो अथवा केही भएर हो कि हुनुहुन्छ हुनुहुन्न, कुनै घटना घट्यो अथवा के हो केही थाहा छैन। यो परिवारले तपाईँको सकभर त सास चाहन्छ, नभए जे भएको पहिचान त थाहा पाउनु पऱ्यो, यस्तो भएको रहेछ भनेर थाहा पायो भने परिवार पनि ढुक्क हुन्छ। यदि हुनुहुन्न भन्ने थाहा पायो भने पनि त हाम्रो संस्कार अनुसार गर्नुपर्ने कर्म परिवारले गर्नेछ। त्यस कारण विडम्बना हो कि लास कि सास केही पनि नपाउँदाको पीडामा यो परिवार छ। अहिले भेटिने आशामा आउनु भएको छ। एउटा आफ्नो प्यारो मान्छे, एउटा दाइका लागि भाइ कति प्रिय हो, एउटा भाउजूका लागि देवर कति प्रिय हो, सायद यो जसलाई पीडा परेको छ उसलाई मात्रै थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। म प्रयास गर्छु, म खबर सम्प्रेषण गर्छु, हजुरहरूले पनि आफ्नो तर्फबाट बुझ्नु भएकै छ, मैले गर्नुसम्म गर्छु।
हजुरहरूको यो आगामी दिन राम्रो होस्, सामाजिक रूपमा तपाईँको प्रतिष्ठा अलि अझै उचाइ चुमोस्, कुनै अभियानमा हुनुहुन्छ भने त्यो अभियानले सफलता पाओस्, यही शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र उहाँको भाइ आदरणीय कैलाश दाईको खोजीमा हामीले प्रयास गर्छौँ। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले हामीलाई भनिदिनु होला। हाम्रा नम्बरहरू 98514941, 9855051341 हो। प्युठान, उहाँहरूको सुन्दर गाउँ प्युठान नगरपालिकावासी यो घटनासँग जानकारी हुने, कैलाश दाईलाई चिन्ने जान्ने कोही हुनुहुन्छ कतै तपाईँहरूलाई कसैलाई केही थाहा छ भने पनि गोप्य रूपमा भनिदिनु होला। तपाईँहरूको नाम म सार्वजनिक गर्दिनँ, यो मेरो बाचा हो। यो मासे सबैसम्म पुगोस्। नमस्कार।
म घुँडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घुँडामा सुई लायो के भएन, केही गरे नि केही नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।